नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामी एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो आम नेपाली नारीहरूका लागि मात्रै होइन, केही गर्न सकिन्छ कि भन्ने जो आशामा रहेका छन् उहाँहरूका लागि उदाहरणीय बन्न सफल हुनुभएको छ। उहाँको नाम हो उद्यमी तथा दक्षिण एसियाकै पहिलो महिला ट्याम्पो चालक लक्ष्मी शर्मा। लक्ष्मी शर्मा 6 वर्षको उमेरमा राजदरबारमा छिर्नु भएको थियो फ्लावर गर्लको रूपमा र त्यहाँबाट फर्किसकेपछि उहाँले केही न केही गरेर आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने सोचका साथ आफ्नो ट्याम्पो चालक यात्रा सुरु गर्नुभयो। त्यति बेला दक्षिण एसियामा नै पहिलो महिला ट्याम्पो चालकको रूपमा चिनिनु भएको थियो। त्यसपछि उहाँले उद्यमतर्फ पनि आफ्नो लगाव लगाउनुभयो। अहिले झन्डै 4000 भन्दा बढी मानिसलाई रोजगारी दिनुभएको छ। जम्मा 3 दिन मात्रै कक्षामा अध्ययन गर्नुभएकी लक्ष्मी शर्मा बीबीए र एमबीए का विद्यार्थीहरूलाई समेत पढाउनुहुन्छ। थुप्रै देशको भ्रमण गरिसक्नुभएकी उहाँ मनले चाह्यो भने केही न केही गर्न सक्नुहुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। उहाँले नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ र के कुरा सुधार भयो भने उहाँ जस्तो काम गर्न सक्ने युवा देशमा हुन सक्छन् लगायतका विषयमा उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। शर्माज्यू, स्वागत छ यहाँलाई।
Thank you. नमस्ते मन्जुजी।
अब अहिले तपाईँ एउटा आम महिलाको लागि उदाहरणीय महिला बन्न सफल हुनुभएको छ। आफ्नो जीवन यात्रालाई सम्झँदा जब राजदरबारमा महारानीको खुट्टा पनि मिच्ने काम गर्नुहुन्थ्यो र राजदरबारमा आउने पाहुनालाई फुल पनि दिनुहुन्थ्यो, त्यो एउटा तपाईँको जीवन यात्रा र आज 4-5 हजार महिलाहरूलाई पुरुषहरूलाई रोजगारी दिनुभएको छ, त्यो जीवन यात्रा अवधिभरको यात्रा सम्झँदा कस्तो लाग्छ?
फर्केर हेर्दाखेरि त अब खाडलै हो, ठुलो हो र अब हिँड्दै गयो राम्रो। अब हामी जीवनमा त राम्रो या नराम्रो भनेको त दोहोरो पक्ष त भइहाल्छ।
हजुर।
अब मैले चाहिँ खास गरेर नराम्रो भन्दा ज्यादा राम्रोलाई मैले अँगालो मारेँ।
जब तपाईँ 6 वर्षकै उमेरमा एउटा सुसारेको रूपमा दरबार छिर्नु भएको थियो, मैले सुने अनुसार महारानीको खुट्टा पनि मिच्नु पर्ने अवस्था थियो।
हजुर, हो।
तपाईँले देख्नु भएको दरबार कस्तो थियो, दरबारको संस्कार कस्तो थियो? 6 वर्षमै राजनीति बुझ्ने भन्ने कुरा होइन, तर तपाईँले के बुझ्नु भएको थियो दरबारभित्र?
दरबारभित्रको चाहिँ के थियो भने अब हुर्केको चाहिँ म शीतल निवासमा हो। अब पहिला चाहिँ अब guest house, royal guest house भन्थ्यो।
हजुर।
महारानीको सबै बन्द व्यवहार सिद्धिएर महारानीको चाहिँ श्रीमान स्वर्गीय भइसकेपछि ल्याएर चाहिँ माइतीमा अब यो जुन राष्ट्रियकरण भइसकेपछि शीतल निवासमा म हुर्केको। त्यहाँ चाहिँ बाग बगैँचाहरू थियो, उत्तर बगैँचा, दक्षिण बगैँचा, बाग बगैँचा भन्ने थियो। अब मलाई चाहिँ त्यहाँ रमणीय के लाग्यो भने त्यहाँ पहिला सुरुमा जाँदाखेरि त लामो कपाल थियो मेरो, एकदम लामो कपाल भएको, अब जुम्रा छ, जुम्रा परेको, अब हाम्रो गाउँघरमा त जुम्रा परिहाल्छ र लामो कपाल हुने साथै त्यो हाम्रो मास्टर साहब भन्छ नि, अब क्याप्टेन आमाले चाहिँ आएर यस्तो र यसको त जुम्रा रहेछ भनेर पनि कपाल चाटचुटै काटिदियो। त्यो एउटा दुःख लाग्दो कुरो भयो। दोस्रो कुरो चाहिँ अब बोल्नुमा साथीहरूसँग त तँ भनेर पनि बोलिन्थ्यो। अब ठुलो मान्छेलाई पनि बाजेहरूलाई पनि तपाईँ भन्ने शब्द त हाम्रो चाहिँ गाउँमा थिएन त्यो बेलामा। अब बाजेहरूलाई चाहिँ अब हाम्रो दरबारे भाषा थिएन, दरबारे भाषा नभएको हुनाले चाहिँ अब मलाई अलिक बोल्नुलाई गाह्रो भयो। अब हरेक कुरामा चाहिँ अब त्यहाँ चाहिँ कस्तो भने ऱ्याङ्क अनुसारको बोली हुनुपर्दो रहेछ। त्यो ऱ्याङ्क अनुसारको बोली गर्न मलाई धेरै गाह्रो, पढाइ जस्तै भयो कि मलाई गाह्रो भयो। अब कहिलेकाहीँ चाहिँ मिस्टेकले चाहिँ तिमी भन्यो भने चाहिँ अब यहाँको कपाल चाहिँ तानेर होइन तिमी होइन, ऊ कुकुरलाई ट्रेनिङ दिए जस्तो के I feel now त्यो चाहिँ मलाई लाग्छ कि कुकुरलाई ट्रेनिङ दिए जस्तो, सिट डाउन it होइन भने जस्तै भयो कि। त्यसले गर्दाखेरि अनि रहन सहनलाई चाहिँ मलाई लगभग 6-7 महिना त लागिगयो। 6-7 महिनामा अब कति थप्पड पनि खाइयो, कति गाली पनि खाइयो होला। र अनि त्यहाँबाट गएर अनि फेरि मेरो लागि पनि सुसारे थियो, उहाँहरूले नदिएको होइन, मलाई मेरो लागि पनि सुसारे थियो। अनि त्यो पहिलाको जाँगी सुरुवाल हुन्छ कि, जाँगी सुरुवाल चाहिँ सुर्कनीबाट गाँठो परिएछ। अब बाथरुम जानु बेला भइसक्यो, सुसु आइसक्यो, त्यो गाँठो फुकाउँदाखेरि गाँठो परिहालेछ, त्यसैमा सुसु भयो। अब you can imagine 6 वर्षको बच्चा। अनि त्यहाँबाट त्यस भएपछि त्यसमा चाहिँ मलाई धेरै नै मतलब पिट्नु त त्यस्तो पनि पिटिएन, गाली गर्यो, अब यस्तो गर्नु हुँदैन भनेर आरामदायकले अहिले हामीले नाता नातिनीलाई भने जस्तो होइन, त्यहाँ चाहिँ अलि चुत्रो बदन हुन्छ, कठोर भनेर पनि हाइली कठोर होइन, मलाई कठोर लाग्यो।
कठोर व्यवहार।
अनि त्यसले गर्दा यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने भयो। एक्लै सुत्थेँ। अनि एउटा मेरो चाहिँ साथी भने चाहिँ मेरो गिप्ची भन्ने कुकुर थियो, बुढी कुकुर रहेछ। अनि जहिले पनि म जहाँ जहाँ गएँ ऊ त्यो पछि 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 लाग्ने।
अनि सुत्ला नि मेरो खाटमुनि आएर बसिरहने। अनि कहिले त त्यो व्यवहारले चाहिँ म रुन्थेँ, कुकुरलाई च्यापेर हेर गिप्ची मलाई यसो भन्यो आज, हेर गिप्ची, it's like a friend. अनि उसले पनि गर्ने मुख चाट्थ्यो कि मलाई। अनि त्यति गर्दा गर्दै राम्रै भयो, सिक्दै गयो। लवाई खवाइमा अब जस्तो राजा महेन्द्र राजा रानी सरी हुने बेलामा चाहिँ राम्रो व्यवहार हुन्थ्यो मलाई। सबभन्दा ठुलो मान्छेलाई लिएर आऊ त भनेर दाम राख्नलाई, त दाम राखेर चलन थियो। अनि दाम राखेपछि चाहिँ राम्रो इन्कम थियो मेरो, महिनाको 20 पैसा तलब थियो। र रानीलाई मैले यो कपालमा लगाउने गुच्छा बनाएर त्यो घरबाट मतलब नारीटी पठाउँदाखेरि 20 पैसा मैले पाउँथेँ, पचन्नी पाउँथेँ। गर्दाखेरि महिनामा केही नभए पनि अब अहिले हिसाब गर्दाखेरि सधैँ मैले मात्र गुच्छा त पठाउँदैन थिएँ, जे होस् अप एन्ड डाउन पठाउँदाखेरि पनि महिनामा 5-6 रुपियाँ त हुन्थ्यो मेरो। That was quite. अनि जम्मा गरिराख्यो। अनि त्यहाँ त अनि आमा, मैले बज्यैलाई चाहिँ आमा भन्थेँ, अनि आमालाई डाकेपछि चाहिँ दरबारको लुगाहरू, लुगाफाटोहरू यताउति पोको पोको गरेर महिनामा चाहिँ पाउँथ्यो।
तपाईँ दक्षिण एसियाकै पहिलो महिला ट्याम्पो चालक पनि बन्नुभयो। अनि ट्याम्पो नै चलाएर अगाडि बढ्छु भन्ने सोच चाहिँ कसरी आयो र जति बेला महिलाहरू समाजबाट खुलेर एउटा बाहिर आउन पनि थालिसकेका थिएनन्, त्यति बेला चाहिँ तपाईँले ट्याम्पो चलाउने हिम्मत चाहिँ कसरी गर्नुभयो?
हजुर हो। त्यो हिम्मतभन्दा पहिला सुरुमा मैले चाहिँ जब म मेरो ठुली छोरी चाहिँ 6 महिनाको हुँदाखेरि मैले चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ भनेपछि मैले चाहिँ रसियनको घरमा काम गरेँ। यो छुपाउने कुरा होइन, रसियनको घरमा काम गर्दा महिनाको 60 रुपियाँ तलब पाउँथेँ मैले। बिहानदेखिको 3 बजीसम्म काम गर्नु पर्थ्यो। 60 रुपियाँमा मैले त्यहाँ चाहिँ अब एउटा कुरो भनौँ कि आज ठुटै कुरा गरौँ भने यस घर सफा गर्ने, भाँडा माझ्ने, लुगा धुने यस्ता काम गरेँ। 60 रुपियाँमा 3 महिना काम गरेँ। 3 महिना काम गरिसकेपछि अनि मलाई पनि हौसला बढेर चाहिँ म्याडमलाई मैले भने कि 60 रुपियाँमा मैले काम गरेको छु र 60 रुपियाँ मलाई चाहिँ अलिकति पैसा बढाइदिन्छ कि भनेर मैले चाहिँ हाउभाउले, म्यामले पनि इङ्ग्लिस रसियनहरू उहाँहरू इङ्ग्लिस कुरा नबुझ्ने, मैले पनि इङ्ग्लिस कुरा नबुझ्ने, उहाँले नेपाली नबुझ्ने गर्दाखेरि हाउभाउ गर्दाखेरि उहाँले इन्टरप्रेटेड लिएर आउनुभयो। लिएर आएर कुरा के भनेको लक्ष्मीले भन्दाखेरि 60 रुपियाँमा काम गरेको रहेछ, 60 रुपियाँको काम अलि पैसा बढाइदिन्छ कि भने आज गरे भन्दाखेरि म्याडम चाहिँ एकदम रिसाएर कहाँ हो र, हामीले उसलाई चाहिँ आएको दिनदेखि हामीले 100 रुपियाँ दाम दिएको छ र तिम्रो त्यो घरपुटीले उसको तलबै लिएर जान्छ भन्ने कुरालाई चाहिँ कुरा खुलस्त भएपछि चाहिँ 3 महिनाको 60 रुपियाँभन्दा 40 रुपियाँको दरले मलाई 3 महिनाको पैसा प्लस चाहिँ मलाई घरपुटीले दियो। भन्नको अर्थ चाहिँ त्यस्तो कुराहरू चाहिँ मैले कलेक्सन गरेँ मेरो यो माइन्डमा भने एउटा कामदारले काम गर्दाखेरि घरपुटीले 40 रुपियाँ चाहिँ नाफा खान्छ भने यो कहाँको दुनियाँको कुरा हो भन्ने अहिले पनि मलाई त्यो चाहिँ याद आउँछ। त्यहाँबाट गएर क्रमशः गर्दा गर्दा चाहिँ मैले चाहिँ कुटनीतिका काम हो, त्यो पनि अब उहाँहरू रसियन पनि कुटनीतिक भयो, त्यहाँबाट फ्रेन्च कुटनीतिका काम गरेँ, त्यहाँबाट गएर इजरायली कुटनीतिका काम गरेँ। म अब स्विपरदेखिको लिएर मैले चाहिँ अहिले चाहिँ म हेड कुक पनि भएँ। र एक्ज्याक्टली कुरा गरौँ भने हामीले नसके नगर्ने कुरा थिएन। र अनि एक दिन चाहिँ के हो भने त्यो सानो बच्चाको साइकल रहेछ, त्यो साइकल चाहिँ मैले चाहिँ साबिम साहबको आँखा छलेर बच्चाको आँखा चाहिँ त्यो साइकल चढ्नलाई चौरमा अनि ट्राई गरेँ मैले। अनि ट्राई गर्दाखेरि त अनि त्यहाँबाट त कहाँ कहाँबाट चाहिँ मिमसाले देखेछ, you like to ride bicycle भन्दाखेरि यस म्याम भने। मेरो पहिलो कुरा मैले सिकेको भने दुईवटा इङ्ग्लिसमा फिनिस र लुक। फिनिस भनेको सिद्धिने रहेछ, लुक भन्दाखेरि चाहिँ Lakshmi come look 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 भनेर त्यो पुतली चाहिँ लार्भाबाट पुतली बन्ने बेलामा चाहिँ आधा आधा हुँदो रहेछ नि, त्यो बेलामा चाहिँ अक्सर देख्दै देख्दैन, त्यो देख्दाखेरि चाहिँ डाकेर लुक लुक भनेको म चाहिँ हतरपतर गएर भर्याङ मुनि लुक्नु गएँ कि, त्यो बाहिरको भर्याङ मुनि लुक्नु गएँ। अनि नेपाल लुक त्यहाँबाट तानेर लिएर नो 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 लुक भनेर भन्ने अहिले पनि हाँस उठ्छ मलाई।
नेपाली लुक सम्झनु भयो।
त्यहाँबाट गएर मैले अनि अब क्रमशः गरेर काम गर्दै गएँ, आया काम गरेँ। बेबी सिटरमा बस्दाखेरि 5 रुपियाँ पाउँथेँ एउटा बच्चा हेरेको। अब त्यो बेलामा चाहिँ अब मलाई चाहिँ I need a money because क्रमशः गरेर 3वटा छोरी भइहाल्यो।
ट्याम्पो चलाउँदाको अनुभव कस्तो छ यहाँसँग?
अब टेम्पो चलाउँदाको अनुभव भनेको चाहिँ के भने पहिला साइकल चढेर हिँड्थेँ मैले। साइकल चढ्दाखेरि त त्यो बखतमा पनि म नेपालको दोस्रो महिला होला साइकल चढ्ने, म अहिले चाहिँ मैले भन्छु, किनभने त्यो बेलामा चाहिँ ढुङ्गाले हिर्काउने यता गर्ने हिम्मत त थियो मलाई। अनि अब नोकरी छोडेपछि चाहिँ 1979मा चाहिँ मैले चाहिँ साह्रै नै पैसाको अभाव भएपछि अनि मैले टेम्पो चलाउनुभन्दा पनि पहिला सुरुमा 10,000 रुपियाँ दाम सापट्टि लिएर 9 नम्बर ट्याम्पो किनेर त्यसलाई रिपेयर गरिकन अनि त्यो ट्याम्पो मैले चलाएँ। भन्नाको अर्थ चाहिँ मैले अरूको ट्याम्पो चलाएन, मेरो आफ्नै ट्याम्पो चलाएँ। 10,000 चाहिँ साइल्यामासँग 36%मा चाहिँ ब्याजमा लिएर चलाएको। अहिले मैले किताबमा पनि लेखेको छु। It was success. तर ट्याम्पो चलाउँदा फेलाको दुःखको त कुरै छोडिदिउँ। अब अहिले त कुनै पनि प्रशासनमा भयो, कुनै पनि ठाउँमा भयो, अब भनौँ एउटा वक्तामा पनि भनौँ, एउटा कुरो भनौँ, वक्तामा पनि लोग्ने मान्छेको साथमा पऱ्यो भने आइमाईलाई कहिले पनि छिटो पहिला बोल्नु दिँदैन भने अब त्यो बखतको त कुरै छोडौँ। कपाल तान्ने, खिसी गर्ने, पैसा नदिने, महिलाहरू चढेको ट्याम्पो, महिलाले चलाएको ट्याम्पो महिलाले कहाँ पैसा तिर्नु पर्यो भनेर धुम्बारेमा पहिला पैसा नदिकन भाइ मेरो बाट ट्याम्पो चढ्दै दौडेर गएँ, दिदी पैसा देऊ भनेर। 3टा बच्चा पनि हाल्ने उसले होइन, पैसा पनि नदिने, दौडेर गयो, होइन आइमाईले चलायो कहाँ दिने, पर्दैन होइन र भनेर भन्यो होइन। त्यहाँबाट गएर 254 ट्याम्पो मैले चलाउँथेँ, 6 सिटर। जहिले पनि बेलुका चाहिँ आइमाईलाई साह्रै गाह्रो हुने। अनि बेलुका चाहिँ मैले त्यो ट्याम्पो 6 सिटर ट्याम्पो चाहिँ मैले जमलमा राख्दाखेरि उताबाट असन पडो चाहिँ 4-5 जना गुन्डाहरू आएर मेरो ट्याम्पो चात्ता चुत्त गरिदिएको। किन चात्ता चुत्त गर्यो भने आइमाईको लागि मात्र हो यो, हामी चढ्नु नपाउने। मैले चाहिँ त्यो हुड बन्द गरेर आएको थिएँ कि आइमाईहरू आयो भने हुर्र बस भनेर चाताचुत्ता गरेर हुडहरू सब च्यातो गरेर पल्टाइदियो 254 ट्याम्पो है। यस्ता कुराहरू त अब भनौँ न, अब जब फिल्डमा आइसकेपछि घोडा चढेपछि कि त लड्छ कि त सक्सेस हुन्छ। तर मैले त्यो ट्याम्पो ड्राइभर पहिलो बन्छु भनेर मैले बनाएन, किनकि I need money very badly, मेरो तिनवटा छोरीहरूको एजुकेसनको लागि चाहियो।
अहिले चाहिँ थुप्रै महिलाहरू सडकमा ट्याम्पो चलाउँछन्, डोजर चलाउँछन्, पाइलट पनि भइसकेका छन्। त्यो तपाईँ त्यति बेलाको परिस्थिति हेर्दा र अहिले आउँदाखेरि कति परिवर्तन भएको देख्नुहुन्छ समाजमा?
अहिले समाजमा धेरै परिवर्तन भयो। मैले अस्ति पनि भनेको थिएँ, मैले सानो गोरेटो बाटो खनेँ र गोरेटो बाटोबाट 12 फिटे बाटो भयो, 12 फिटेबाट पिच भयो। अब उहाँहरूलाई सजिलो भयो भन्नाले पहिला घान्द्राङ घान्द्राङ गरेर चाहिँ गर्नुपर्छ, अब अहिले साँचो घुमाएपछि स्टार हुन्छ। त्यसले गर्दाखेरि यस चिज परिवर्तन त धेरै ठुलो भएको हो, तर इन लिस्ट चाहिँ अब यो कार्यक्रममा म राजनीतिक कार्यक्रममा आएको छु, तर अझै पनि प्रगति हुन्थ्यो महिलाहरूमा। महिलालाई मात्र नभनौँ, अहिलेको युगमा चाहिँ महिलालाई मात्र मद्दत चाहिन्छ नभनौँ, अब त अहिले त पुरुषलाई पनि मद्दत चाहिएको छ। किनकि मैले जब इन्डस्ट्री खोलिसकेपछि सही ढङ्गले र सही समयमा चाहिँ मैले तलब दिन नसकेको कारणले गर्दाखेरि श्रीमती पहिला पनि गएको छ।
अब कार्यक्रमको नामै राजनीति हो, तर तपाईँ जस्ता व्यक्तिहरूले काम गरिदियो भने राजनीति पनि स्ट्रङ हुने हो देशमा।
That's not true.
अनि
त्यो चाहिँ म ट्रु भन्दिनँ।
के मान्नुहुन्छ,
म राजनीतिकलाई हामी जस्ताले राजनीतिक स्ट्रङ बनाउने होइन कि हामी जस्ताले राजनीतिकलाई विक बनायो। किन हामीले विक बनायो भने हामीले उहाँहरूले जुन गर्नु राजनीतिकमा आइसकेपछि गर्नुपर्ने कर्तव्य बिर्सिनु भयो कि उहाँहरूले लेसपुटबाट मैले जस्तो हामी जस्ताले गर्दाखेरि किन कर्तव्य के हो त देशको? हामीले एउटा कुरो देशमा जन्मेपछि हामी जन्मिएको देशलाई हामीले के कस्ता किसिमको पालन गर्नुपर्छ, के कस्ता किसिमको कर्तव्य छ भन्ने कुरा चाहिँ राजनीतिकहरूले बिर्सेको छ। I'm sorry to say that, किनभने म खुलान्छु, म अहिले त म राजनीतिमा लागेको पनि छैन मैले अहिलेसम्म। अब कतै कतै महिलामा यताउति लाग्यो मेम्बर बन्दिनँ भन्यो भने त्यो भिन्दै कुरा हो। र टुटले कुरा गर्ने हो भने राजनीतिकमा बनेर देश विकास हुन्छ भन्ने कुरो पनि गलत, म मन्त्री बनेर म देश विकास गर्छु भने नि गलत, म सभासद बनेर म देश विकास गर्छु भने गलत।
केले चाहिँ राम्रो हुन्छ त?
केले भने हामीहरूलाई फ्रिडम चाहियो काम गर्दाखेरिलाई। देश भन्ने कुरो राजनीति बनेर मात्र देश बन्छ भन्ने कुरो गलत हो। हामीलाई इन्डस्ट्री चाहियो। इन्डस्ट्री भनेपछि आज मैले भने 4000 जना पनि बढी मान्छेलाई मैले चाहिँ तलब भत्ता दिएर मैले चाहिँ रोजगार दिएँ, तलब भत्ता दिएर मैले काम सिकाएँ। म राजनीतिक बनाए भए मैले त्यति गर्न सक्ने थिइनँ, किनकि राजनीति भनेको त एउटा पकाइ खाने एउटा सानो कराई मात्रै हो कि, एउटा कसौडी छ, एउटा कराई छ, अहिले प्रेसर कुकर छ होइन, त्यसमा एउटा एउटा मात्रै आफ्नो आफ्नो मात्रै सेक्टर भयो। र हामी एउटा उद्योग भनेको चाहिँ के हो भने एउटा ठुलो त्यो के भन्छ अरे भोज भत्यारमा पकाउने भाँडा हो नि त, हामी चाहिँ आज पनि भन्छु म, आज 14 वर्षसम्म मेरो मुद्दा लडियो, राजनीतिको कारणले गर्दा मुद्दा लडियो। आखिरी मणगन्ती कुरा गराएर उहाँहरूलाई चाहिँ एउटा टिकट दिएको भरमा, मतलब सदस्यता दिएको भरमा चाहिँ एउटा इन्डस्ट्री सत्यानाश भएको छ 2046 सालदेखिको यसो। किनकि आज 82वटा फ्याक्ट्री अहिले नोइडामा सरेको छ, मिनी इन्डिया बन्यो, मिनी नेपाल बनेको छ। किनकि यहाँ सरल कामले गर्नु पाएको भए आज चाहिँ बच्चादेखिको लिएर हरेकलाई चाहिँ काम पाउँथ्यो। बच्चाको काम नभनौँ, आमाले बच्चा पाएको, आमाले काम गरेको खण्डमा बच्चाले खान पाउँथ्यो, एजुकेसन पाउँथ्यो। आज यहाँहरूले 46 सालदेखिको यसो अहिले चाहिँ इन्डस्ट्रीलाई हेऱ्यो भने आज छ्यानासै भइसक्यो
जस्तो तपाईँले भन्नुभयो जस्तो नेपालको राजनीतिबाट चाहिँ त्यति धेरै हुन त विश्वमा राजनीतिले नै हो धेरै कुरा गर्ने, तर हाम्रोमा अभ्यास गलत भएर होला तपाईँको बुझाइ त्यस्तो भएको। अहिले चाहिँ बुझ्दाखेरि पहिला हुन त तपाईँ सिधै होस सम्हालेदेखि राजनीतिसँग जोडिनु भयो, दरबारमा जानु भनेको राजनीतिसँग जोडिनु हो, देशको मुख्य शासन गर्ने थलो त्यो पनि त्यस्तो कडा शासनको व्यवस्थामा। र अहिले त तपाईँ शीतल निवास कहिलेकाहीँ जानुहुन्छ, छलफल पनि गर्नुहुन्छ। यो समग्र परिवर्तन भएको व्यवस्थालाई बुझ्दाखेरि नेपाली राजनीतिमा चाहिँ कति परिवर्तन आयो र अब तपाईँले भने जस्तो आमाले काम गरोस्, बालबालिकाले पढ्न पाउन् ताकि भोलि बालबालिकाले पनि गरिबै हुन नपरोस् भन्ने स्थितिसम्म राजनीति पुर्याउनको लागि राजनीतिज्ञहरूले त्यति बुझ्दिनको लागि के गर्नु पर्ला?
भन्ने हाम्रो त्यो भनाइ। अब सबैभन्दा ठुलो कुरो हाम्रो टेवा भनेको कुरो, हाम्रो टेवा भनेको मेरुदण्ड भनेको चाहिँ इन्डस्ट्री हो। हामीले नयाँ नयाँ प्रवृत्ति लिएर आउने, नयाँ चिजहरूको खोज गर्ने, नयाँ चिजहरूको खोज गरेर हामीले डलर कमाउने हो। अब 2046 सालदेखिको यसो यहाँहरूले हेर्दाखेरि हामी इन्डस्ट्रीले चाहिँ के गर्यौँ त भन्दाखेरि भनौँ कि इन्डियन करेन्सीमा चाहिँ 165 रुपियाँ थियो भने आज हामीले करेन्सी इन्फ्लुले गर्दाखेरि 160 गऱ्यौँ भन्छ। प्रत्येक नेपालीहरूकोमा सस्तो 5 रुपियाँ गऱ्यौँ हामीले होइन, हामी सबैजनाले डलर कमाएर। यो भनेको करेन्ट इन्फ्लुएन्समा चाहिँ यो हेर्नुपर्छ कि अब इन्डस्ट्रीले गर्दाखेरि करेन्ट इन्फ्लुएन्स राम्रो हुने हो, इम्पोर्टभन्दा ज्यादा एक्सपोर्ट गर्नुपर्ने हो। एक्सपोर्टलाई के गर्नुपर्ने, जब चाहिँ एक्सपोर्ट अनि म्यानुफ्याक्चरिङ एक्सपोर्ट कम्पनीहरूलाई चाहिँ राजनीतिकले हेर्नु भएन। म जस्तो सबैजना कडा छ भन्ने छैन, म जस्तो सबैजना चाहिँ दानी छ भन्ने होइन। कैयौँ इन्डस्ट्रीले त के गर्ने, पैसा गुटमुटाइ हिँडेर बसे होइन, अमेरिकामा ट्याक्सी नै किन नचलाउँ, तर पैसा त गुटमुटाएर उता गयो नि त। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो हामीलाई राजनीतिकले आँखा चाहिँ शनिको जस्तो आँखा पर्नु भएन इन्डस्ट्रीमा। ठिक छ, हाम्रो गल्ती होला, हामीले राम्रो काम नगरेको होला, हामीले तलब राम्रो नगरेको होला, तलब राम्रो नगरेर हामीले शोषण गरेको होला, यो म मान्दिनँ। तर उहाँहरूले आएर सुधार्ने कसले त भने राजनीतिज्ञले सुधार्नु पर्यो। तपाईँ यो के अरे यो पार्टीमा आउनुहोस्, तपाईँलाई हामीले प्रेफरेन्स दिन्छौँ भन्ने होइन। पार्टीको कुरा नगरौँ, राजनीतिक कुरा नगरौँ, तपाईँले यो यो गल्ती गरेको छ, हाम्रो नेपालको कानुन अनुसारको तपाईँले आज चाइल्ड लेबर गरेको छ, आइमाईहरूलाई शोषण गरेको छ, लोग्ने मान्छेलाई तलब राम्रो दिएको छैन भन्ने कुरालाई उहाँहरूले हामीलाई सुधार्नु पर्यो। सुधारेर पाउने जति प्रेफरेन्स हामीलाई दिनु पर्यो। जस्तो हामीलाई प्रेफरेन्स भन्नाले माया गर्नु पर्यो। जब चाहिँ कि इक्जाम्पल म राख्छु, मलाई राख्नुहोस् कि आज म ठोकेर भन्नु सक्छु, अब मेरो चाहिँ सबै सम्पत्ति र मेरो चाहिँ इन्टरनेसनल आउने पैसा आउने मेरो उनै मेरो फ्रिज गरिदियो राजनीतिकले। त्यसमा म चाहिँ चिच्याउन जाँदाखेरि उद्योग मन्त्रालयले मुद्दा चल्दै गरोस्, कुनै प्रब्लम छैन, मुद्दा मैले भने मुद्दा चल्दै गरोस्, तर मेरो इन्टरनेसनलबाट आउने पैसाको एकाउन्ट खोल्नु पऱ्यो, किन मेरो जसले मुद्दा गर्यो मुद्दा नै छ नै भने त भएका भने त मैले तलब दिनु पऱ्यो नि भनेर मैले चाहिँ उद्योग मन्त्रालयमा गएँ। उद्योग मन्त्रालयबाट 3 दिनमा मलाई चिठी लेखेँ कि उसको एकाउन्ट खोलिदेऊ भन्दाखेरि श्रम मन्त्रालयले त्यो चिठी फ्याँकिदियो। ध्रुव सत्य कुरा यो हो। Let them to kill me, I don't care, because मेरो इन्टरनेसनलको पैसा चाहिँ फ्रिज गर्दाखेरि मेरो तलब त मैले खुवाउनु पाइनँ नि, मैले कहाँबाट ल्याएर तलब खुवाउँ भन्दाखेरि जब तकसम्म अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, श्रम मन्त्रालय जब तकसम्म राज्य के भन्छ हाम्रो यो होम मिनिस्ट्री, यो चारवटा मन्त्रालयको एकै मुख हुँदैन तब तकसम्म हामी जस्ता इन्डस्ट्रीलाई चाहिँ कुकुरले नखाने गोता खान्छौँ।
तपाईँको एउटा नराम्रो भोगाइ रहेछ, तपाईँले सुनाउनु भयो, तर समग्रमा चाहिँ अहिले नेपालको राजनीतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ? कताको
समग्रमा राजनीतिकलाई मैले बुझेको त्यही हो, नेपाल भन्ने कुरा साझा हो, नेपाल देश भन्ने कुरा साझा हो, भाग लाएर खाने होइन। आज फलाना भर्जी कमसेकम एउटा चाहे जुनै पार्टीको आए पनि 5 वर्ष त बुझ्नु पर्यो नि। 5 वर्ष हामीले के भन्छ, एउटा बुहारी बिहा गर्दाखेरि 1 वर्ष लाग्छ त्यो घरको रहन सहन बुझ्नुको लागि नयाँ बुहारीलाई, होइन? र सासूले चाहिँ सियो हालेर गाग्रीमा राख्थ्यो अरे, बुहारीले गएर त्यो गाग्री पखाल्छ कि पखाल्दैन भनेर हेर्थ्यो अरे। गाग्री पखालेर त्यो सियो रहन्छ भने बुहारीले गाग्री पखालेर पानी लिएर आयो, गाग्री पखालेर ल्याएन भने सियो त्यहीँ रहन्छ अरे भनेर सासूले त्यो हेर्छ भने हामी भनेको सासू हौँ, राजनीतिक भनेको बुहारी हो, सिधै कुरा गर्छु होइन। त्यसले गर्दाखेरि म के भन्छु भने राजनीतिकले जुन तरिकाले आज देश चलाए त्यो राम्रो भएन। कमसेकम एउटा मान्छे आएर एउटा पार्टी आएर 5 वर्ष चलाऊ, मिलिजुलीको सरकार भन्दैमा भाग नलगाऊ, बाँडीचुँडी गरेर नखाऊ, जनतालाई पनि हेर। आज हामीलाई लाज हुन्छ विदेश जाँदाखेरि, म पहिले टेम्पो ड्राइभर भए पनि उद्योगपति भए पनि विदेशमा जाँदाखेरि how many prime minister in yearly in your country भन्छ। यो भनेको राम्रो हो? एउटा भनौँ कि थाहा छ अरू अरू देशमा पनि झगडा भएको छ, लेबर छ, यो छ, ऊ छ, तर सिस्टमेटिकली जानु पर्यो। उद्योगलाई पनि सिस्टमेटिकली चलाउन दिनु पर्यो। उद्योगले पनि ठिक छ, हामी व्यापारीहरू सधैँ हामी राम्रो छौँ भन्ने पनि होइन। आज मैले कमाएको थियो र कमसेकम त्यो घर जग्गा बेचेर चाहिँ मैले चाहिँ के अरे राजनीतिलाई पोस्नु सकेँ भने एउटा कुरा राखौँ होइन, दिनु सकेर मेरो मुद्दा सिद्धियो। उस्तै भइदिए दिन त बर्बादै भयो। कतिजना त मैले भने 82 वटा 2046 सालदेखिको यसो 82 वटा के अरे इन्डस्ट्री इन्डियामा, र त्योबाट अर्को अनगिन्ती चाहिँ चाइना, मलेसियामा गइसक्यो भनेपछि राजनीतिकले यो हेर्नु पऱ्यो कि मेरो डन्डा भनेको उद्योग हो, उद्योग चले देश चल्छ।
अघि नै सुरुवातमा तपाईँले भन्नुभएको थियो नेपालमा चाहिँ निर्यात थोरै भयो, आयात चाहिँ धेरै भयो भन्ने कुरा।
एक्सपोर्ट धेरै भयो, यो के गरेर
अहिले चाहिँ वार्षिक बजेट जत्तिकै व्यापार घाटा छ, त्यो भारतसँगको मात्रै हो, अरू कन्ट्रीबाट फेरि पनि व्यापार घाटा नै छ हामीसँग। भनेपछि अहिले चाहिँ यहाँ देशभित्र धेरै जसोहरू व्यापारी बनेका छन्, उद्योगतर्फ छैनन्। व्यापारीले त देशलाई घाटा नै आयात गरेर सस्तोमा ल्याएर महँगोमा बेच्दाखेरि त व्यापार भएको छ। यसको असर राजनीतिक व्यवस्थापन नहुनु पनि हो एउटा। यस अर्थमा चाहिँ तपाईँ जस्ताहरूले जो उद्योग व्यापारिक क्षेत्रमा लाग्नु भएको छ, व्यापार सँगसँगै अब आफ्नै देशमा उत्पादन पनि गरौँ र निर्यातको पनि पहल गरौँ भन्ने कुरामा कति सोच्न जरुरी छ?
अब अहिले चाहिँ के भयो भने अब भन्यो भने अब म राजावादी त होइन। अब पहिला व्यवस्थामा के थियो भने आफ्नो पद्मोदय क्याम्पसमा पढेर आफ्नै धोती लगाउनु पर्थ्यो, आफ्नै चोली लगाउनु पर्थ्यो, दौरा सुरुवाल लगाउनु पर्थ्यो, भात गौलो टोपी लगाउनु पर्थ्यो र ढाका टोपी लगाउनु पर्थ्यो। मैले चाहिँ हाम्रो प्रचण्डजी प्रधानमन्त्री भएको एक दिन अगाडि मैले एउटा पत्रिकामा लेखेको थिएँ, एक दिन अगाडि रहेछ त्यो, मसँग पत्रिका छ, हे प्रचण्ड दाई ढाका टोपी लगाइदेऊ न सबैलाई भनेर मैले चाहिँ त्यो पत्रिकामा पनि लेखेको छु। मैले भन्दाखेरि भन्नको अर्थ यो चाहिँ एउटा ढाका टोपी लगायो भने 10,000 जनाले ढाका टोपी लगायो भने कमसेकम 3,000 जनाले चाहिँ रोजगार पायो। कुरो बुझ्नुभयो नि के? अब 10,000 जनाले के अरे हाम्रो खाँडीको लुगा लगायो भने 10,000 जना 20,000ले चाहिँ कामदार पायो होइन। र तपाईँले देख्नु भएको छ। त्यसै कारणले हाम्रो होइन आज राजनीतिको उथलपुथलले गर्दाखेरि हामी नेपालीहरूको मनस्थिति बलै नै भिन्दै बनाइदियो होइन। ढाड देख्ने लुगा, तिखराको साँप्रा देख्ने लुगा, यस्ता लुगाहरू लगाएर सस्तो रे त्यही पनि त्यस्ता लुगा लगाएर हाम्रो नेपालीहरूको बडीको छन्न गन्नै नै अर्को बनाइदियो। किनकि हामीलाई बिगार्यो। इम्पोर्टेड तेल खानु पर्यो, इम्पोर्टेड गाडी चढ्नु पर्यो, इम्पोर्टेड साडी लाउनु पर्यो, इम्पोर्टेड गहना लाउनु पर्यो। हाम्रो महिलाहरूलाई नभए दिन जान चोरेर पनि लिएर आइज नि त भनेर लोग्नेहरूलाई ढाका दिन। अब अहिलेको कुरा यति विकृति चल्यो, यति विकृति चल्यो कि अब फ्रिडम भयो, डेमोक्रेसी आयो। डेमोक्रेसीको अर्थ यो होइन कि एक महिनासम्म तिज बनाउने, डेमोक्रेसीको अर्थ यो होइन कि सासू ससुराको अगाडि चाहिँ ढाड देख्ने लुगा लगाउने।
डेमोक्रेसीको अर्थ यो होइन कि महिलाहरूले चाहिँ गएर जे पनि गर्नुहुने। एउटा कुरा सरी त से that. अब डेमोक्रेसीको अर्थ होइन कि त्यो गुझुन्डिने जस्तो चाहिँ पाइट लगाउने, द्याट्स होइन। यसको लागि त राजनीतिकले के हेर्नु पर्यो भने आर्ट एन्ड क्राफ्ट, हामी को हौँ, हामीले पछाडि हेर्नु पर्यो। अब फेरि आज मात्र सुनेको छु, हाम्रो जम्मा हाम्रो किलो वर्ग कति छ, हाम्रो नेपालको किलो वर्ग कति छ? वर्ग हेर्ने भने एउटा प्रान्तको आधीको आधी पनि छैन, होइन? जनता हेर्ने हो भने एउटा प्रान्तको एउटा आधीको आधी पनि छैन, जम्मा 3 करोड जना। अब फेरि यहाँ चाहिँ अहिले के अरे 2500 लाग्छ अरे मोटरसाइकलमा, कुनै कति हजार लाग्छ अरे मोटरमा, त्यो किलो वर्ग हेर्ने रे कुनै के हेर्ने? वाइ जो मान्छेको चाहिँ के भन्छ अरे, हामीले भन्छ नि लङ्गडे सोख, त्यो अहिले राख्नुपर्छ त? जसो गरी हुन्छ जनतालाई नै उ गर्ने। किलोबाट सामान लिएर आउँछ, चाइनाबाट किलोबाट सामान लिएर आउँछ, पिसबाट बेच्छ, जनता मर्यो। जो होस् या नहोस्, चोरेर होस्, ढाँटेर होस्, ऋण गरेर लाउनै पर्ने। त्यसले गर्दाखेरि राजनीतिज्ञले यो होइन कि देश के हो त, देश हामी को हौँ त भनेर चिनेर एउटा हामीले रुल र रेगुलेसनमा हाम्रो जनतालाई चाहिँ उहाँले चाहिँ राख्नु सक्नुभयो भने र इम्पोर्ट कमी गर्नुभयो र एक्सपोर्ट म्याक्सिमम् गर्नुभयो भने I think is a देश बन्छ। र अहिले मैले भने कि माटो बेच्छ भनेको छु मैले भाइ बहिनीहरूलाई। म अब बिबिए र एमबिएकोमा चाहिँ म चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ माटो मात्रै चाहिँ एउटा लुम्बिनीको माटो चाहिँ मात्रै बेचे पनि हुन्छ। माटो बेच धादिङमा मैले माटो र मल बनाउने सुरु गरेको छु। 15 केजी, 20 केजी, 15 केजी, 5 केजीको बनाऊ, म माटो बेचिदिन्छु, किन पैसा आउँछ त्यहाँ, होइन? अब यहाँ त्यो अनि त्यहाँबाट उहाँहरू पढ्ने भाइहरूले भन्छ, ओहो तेरि हामीले त कस्तो चिज सोचेको थियो बिजनेस, यस्ता जाबो बिजनेस भन्छ। भनेपछि मनस्थितिलाई के गरिदियो भने हाम्रो नेपालको जनताको मनस्थिति यङ जेनेरेसनलाई चाहिँ वास्ट आउट गर्यो। कि त मेच उचालेर म माओवादी, म एमाले, म काङ्ग्रेस भनेर कि त मेच उचालेर भटाभट पिटापिट गर्ने भयो, कि होइन भनेदेखि ओभर एम्बेसिस भयो। त्यसले गर्दा नि म जहिले पनि भन्छु कि 18 वर्ष भएपछि आफ्नो खुट्टामा आफू उभिनुपर्छ। अनि मैले भाइहरूलाई भन्छु, बाबु तिमीले जुत्ताको मोजा धोएको छ, तिमीले कसलाई धुन दिन्छ? मम्मीलाई। तिम्रो मोजा तिमीले धुन सक्दैनौ। यस मनस्थितिलाई के गरिदियो भनेदेखि वास्ट आउट गरिदियो।
अब सुधार जस्तो कि राज्यले गर्न सकेन यो कुरा, तर
राज्यले गर्न सक्ने के उद्योग खोल्नु पर्यो। अब अहिले उद्योग मन्त्रालयले भनेको छ एकजनालाई चाहिँ बिना धितो चाहिँ 5 लाख दिने भनेको छ, त्यो पैसा कहाँ गयो त? खोइ कहीँ देखेको छैन हामीले, धितो बिगरको पैसा देखेको छैन। कसलाई दिएको छ भन्दाखेरि इक्जाम्पल एउटा प्रसिद्ध मान्छेलाई मैले भनेको थिएँ, उद्योग मन्त्रालयमा एउटा चाहिँ त्यो बजेट थियो अरे, अब नभएपछि के गर्ने त होइन, कसैलाई त्यो बजेट दिनलाई नै पारित नपुगेपछि क्याटेगोराइज नजानेपछि पैसा फ्रिजिङ हुन लागेको भयो होला। अनि उहाँले चाहिँ आफ्नो सासूको नाममा एनजिओ खोल्नुभयो अरे, अनि त्यो एनजिओ चाहिँ को अनि त्यहाँबाट चाहिँ उहाँले त्यो बजेट पास गरेर एउटा घर बनाउनु भएको छ अरे जाउलाखेलमा। भने त्यो तरिका भएन। हामी जनतालाई सिकाउनु पर्यो। हामी उद्योगपति हो, अब त म त मर्ने बेला पनि भइसक्यो, 70 वर्षमा लाग्नु लागिसकेँ, तर आजको यो तरिका गर्दाखेरि टुटै कुरा गरौँ भने भगवान् नारायण कसम, म आज यहाँलाई मेरो मनले भन्छु, आजभन्दा 10 वर्ष अगाडि I am proud of be myself, I am Nepali है। 14 वर्ष अगाडि, 15 वर्ष अगाडि मैले कमाएको पैसा जति मैले साँच्ची नै भनौँ भने मैले बाँड्नु बाँडे, आज मैले पजेरो चढ्नु सक्थेँ होला, तर मैले त्यो गरिनँ। म जहिले पनि मैले चाहिँ यति दुःख गरेर कपडा, पुरानो कपडा बोकेर आउँथेँ, यहाँ बाँड्थेँ। यति दुःख गरेर मैले चाहिँ मेरो भाइ बहिनी भयो गाउँघरमा मैले चाहिँ यति मैले डोनेसन दिएँ। तर अब चाहिँ मैले के लाग्यो त भन्दाखेरि कहाँ गएर यो जीवन बिताउँ त, कति मलाई कसले लैजाने फुलको। अब एउटा यही राखौँ कि हामी अस्ति पनि मैले भनिदिएँ कलेजमा, हामीले एउटा सभासद चुनेर हामीले पठायौँ, सभासद जित्नुभयो, सभासद आउनुभयो, उहाँको कामको कर्तव्य के त? गाउँमा गएर प्रगति गर्ने होइन उहाँहरूले। फेरि हाम्रै गाउँको मान्छे सभासद भयो, उहाँलाई फेरि हामी कार्यक्रम गरेर चाहिँ सभासदलाई फुलमाला लगाइदिनु पर्यो अरे। Why he has to come, she has to come? किन हामीले त पहिल्यै पनि त हामीले चुनेर त पठाइसक्यौँ भने त अब उहाँहरूको काम हो कि जाने खोज्ने, त्यो होइन। अब त अहिले के भने नि, ओहो, अनि मलाई चाहिँ I don't know, मैले भने नि अब यो जीवन कहाँ गएर बिताउँ त म।
अन्त्यमा छौँ। अन्त्यमा अब एउटा नागरिकको दायित्व चाहिँ के हुन्छ? राज्यले बुझेन हामी को हौँ, हाम्रो मौलिकता के हो, संस्कृति के हो र हाम्रो स्वाभिमान कस्तो हो भन्ने कुरा बुझेन भन्ने तपाईँको बुझाइ हो भने राज्यले नबुझिराखेको अवस्थामा नागरिकले बुझेर राज्यलाई जिम्मेवार बनाउन कसरी सक्छ?
अब यसो पहिला सुरुमा त हामीले नागरिकले बुझेको कुरा बुझ्ने कोसिस गर्नु पर्यो राजनीतिज्ञले। अब यो राखौँ कि लक्ष्मी उड्का उद्योग, आज तपाईँहरू गुगल्समा गएर हेर्नुहोस्, कोफी आनन्दले विश्वको उद्योगपतिहरूले पैसा मात्र कमाएर खाएर आफ्नो मात्रै सन्तानलाई ठुलो बनाउँछ भनेर आज कोफी आनन्दले एउटा नियम बनाएको छ। एउटा उद्योगले गर्नुपर्ने कर्तव्य, नागरिकको कुरा छोडिदिउँ, एउटा उद्योगले गर्नुपर्ने कर्तव्यमा त्यहाँ 10वटा प्रिन्सिपल छ। त्यो प्रिन्सिपलभित्र म पनि छु। 10वटा प्रिन्सिपलभित्र म भएर आज 12, 13, 14 वर्ष भयो म पनि त्यहाँ चाहिँ मेम्बर छु न्युयोर्कमा, मेरो कम्पनी छ। त्यसमा के गर्नु पर्यो त? हाम्रो दायित्व फ्याक्ट्री र नागरिकले गर्नुपर्ने कुरा के त भन्दाखेरि हामीले कमाएको ट्याक्स तिर्नु पर्यो, यो एउटा दायित्व हो। दोस्रो कुरो जानेको कुरा अरूलाई सिकाउनु पर्यो, त्यो दायित्व हो। तेस्रो कुरो मलाई आज ऋण पाएको छ, त्यो ऋणलाई उसलाई दिनु पर्यो, डबल ब्याजमा होइन। अब मलाई भनौँ न, अहिले मलाई चाहियो 2 करोड मलाई ऋण पायो भने त ठिकै छ, कसैलाई 5-5 लाख चाहिँ मैले दिएँ भने आज चाहिँ यस्ता यस्ता संस्थाले पनि गरि त राखेको छ, तर उताबाट आएर यता बाँडेको छ, मैले चाहिँ ऋण लिएर गरेको छु। त्यसले गर्दाखेरि हाम्रो नागरिकले गर्नुपर्ने दायित्व के भने देश विकास हैन। राजनीतिमा झन्डा गरेर चाहिँ एक छाक भात खाएर हुर्रे हुर्रे गर्ने होइन, त्यो राजनीतिमा 10 घन्टा जानु भने 10 घन्टामा एउटा चकटी बुन्यो भने 400 रुपियाँमा आउँछ। त्यो सोच्नु पर्यो, इलम गर्नु पर्यो, अल्छीले होइन, इलम गर्नु पर्यो। इलम गर्नुलाई आज यत्रो, आज भनौँ कि आज 50औंवटा संस्थाले पैसा मात्र लुटेको छ, इलम सिकाएको छैन। एउटा आइमाईको फोटो 5वटा एनजिओ आइएनजिओमा छ, तर 5वटा आइएनजिओले त्यो महिलाको 5वटाले चाहिँ पैसा मगाएको छ, त्यो पैसा कहाँ गयो? त्यो पनि छैन। आज नेपाल भन्ने कुरा त एउटा सानो भात खाने थाल जत्रोलाई पनि आज डेभलप किन गर्नु सकेन त भन्दाखेरि एउटा एनजिओले पैसा झिकाएको खण्डमा चाहिँ 15% र 10%को बार्गेनिङ गर्नु भएन। र उताबाट एक्सपोर्टी आयो भने नि 5 स्टार होटलमा बस्नु भएन। र I am writing book, मैले भने कि मैले किताब लेख्दा एनजिओ आइएनजिओको विषयमा किताब लेख्दैछु मैले आज। त र म भन्नु भएन, म ठुलो त सानो भन्नु भएन। हामी अब हेरेर लिएर आएर समर कर्मले हेरेर ल्यायो भने मलाई कम्युनिस्ट भने पनि हुन्छ, किन म कर्मलाई भन्दा कामलाई विश्वास गर्ने मान्छे म। त्यसले गर्दाखेरि त्यति गर्दा गर्दै पनि यति चोखो भएर बस्दा बस्दै पनि खर्लप्पै पैसा दिनु पर्यो, त्यही पनि चित्त बुझायो, खुसी भयो हैन, त्यही पनि ठिकै छ। अब त्यति पैसाले अब केटाहरूलाई पनि अब उनीहरूले मनगन्ती कुरा गर्यो, तर त्यो पैसाले नपोलोस्, खाऊ, तर इलम गर। अहिले त्यो 2 लाख रुपियाँ दान लिने भाइ पनि मेरै अगाडि दोकान छ, जहिले पनि कपडाहरू पनि धेरै देख्दैन, फुटपाथमा राखेको छ, जहिले पनि हिँड्छु डाकाहरू डाकाहरू भन्छु, अब के गर्ने होइन, चित्त बुझाएर के पैसा त अब कामै नगरिकन खायो नि त तिनीहरूले। त्यसले गर्दाखेरि अब हाम्रो दायित्वमा हामीले यो काम गर्नु पर्यो भन्दाखेरि सरकारले सबैभन्दा ठुलो हामी दायित्वमा बस्दाखेरि खालि त्यो करको मात्रै चाहिँ नहेरिकन दायित्वलाई उहाँले पनि हेर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो।
समयका लागि धेरै धेरै धन्यवाद
मन्जुजी, thank you very much.
उहाँ हुनुहुन्थ्यो उद्यमी तथा दक्षिण एसियाकै पहिलो महिला टेम्पो चालक लक्ष्मी शर्मा। नेपालमा उहाँले टेम्पो चलाउन सुरु पनि गर्नुभएको थियो र अहिले चाहिँ विभिन्न ठाउँमा आफ्नो उद्योगलाई विस्तार गर्नुभएको छ र उहाँसँग नेपालको राजनीति कसरी बुझ्नु भएको छ, दरबारसँगको पनि अनुभव रहेका कारणले दरबारलाई अहिलेको राजनीति चाहिँ कसरी बुझ्नुभयो लगायतका विषयमा केन्द्रित रहेर कार्यक्रम राजनीतिमा कुराकानी गऱ्यौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।